भतिजी हेर उठ भने मैले त्यसलाई बोलाएँ, छामे सारा शरीर फुपू हेर म आएँ, किन यस्तो गरिस् अनि भने। उसले बस्या थिए, यस्तै गरेको थिए, खुट्टा पसारेको थिए। अनि मैले त सिधै बस्या होले त्यस्तो अब बसेको अवस्था छ।
हत्या अब हामीले डोरी नदेखेको भएपछि त अब आत्महत्या गरेकै जस्तो मान्थ्यौँ। अब डोरी दल्यानमा कोद्दाखेरि को नकोचेर नकस्केर त अब हत्या त आफै त मृत्यु हुँदैन होला।
त्यहाँ कोठामा जाँदाखेरि अब भतिजी हेर म आएँ अनि बोल बोल भने मैले उ गरेँ। अनि पछि यस्तै माथिबाट हेरेर डोरो झुन्डाएको रहेछ, ऊ बसेको थिए। अनि यो मैले शङ्का पाएँ कि अब यो म आफै मरेको होइन, मारेरै टङ्गाएको रहेछ।
तपाईँ दुवैजना मृतक मुना थापा योगीको फुपूहरू हुनुहुन्छ।
हजुर।
यो घटनाको बारेमा के भएको थियो, कसरी भएको थियो, आत्महत्या थियो, हत्या थियो, के थियो, तपाईँ पीडित पक्ष पनि हुनुहुन्छ। तपाईँहरूका कुराकानी राख्नका लागि यति बेला तपाईँहरू भएकै ठाउँमा हामी आइपुगेका छौँ। घटनाको बारेमा सबैभन्दा यताको फुपूसँग सोधेँ मैले, के बुझ्नु भएको छ?
मलाई त अब कसो बुझेछु भनेपछि अब त्यहाँ जाँदाखेरि बिहान भतिजीलाई फोन हानेको थिएँ, ऊ फोन गर्न सक्ने स्थितिकी थिएन। अनि आउनुहोस् फुपू, तपाईँ मान्छे नभए जस्तो कोही नभए जस्तो किन गर्नुहुन्छ भनेको थियो उसको जेठानीले। म आउँछु, अहिले वनमा छु, दाउरा बोक्न लाछु, अनि म आउँछु, जसरी भए पनि सम्हाल। अनि के मेरो भतिजीले गल्ती गरे के हो र, तिमी पनि त छेउ, सँगै बस्थ्यौ, सँगै खान्थ्यौ, सँगै उठ्थ्यौ भन्दाखेरि नाइ फुपू त्यस्तो गर्दै गरे होइन, अनि त्यसरी जुवाइलाई सम्झाउन त भन्दाखेरि सम्झाएका हम फुपू, उसले भनेको मान्दै मान्दैनन्, गए डिभोर्स दिन्छु भनेर भन्न भने। अनि ल ठिकै छ, म वनमा छु, म आउँछु, अनि पछि जसरी भए पनि सम्हाल भन्दाखेरि अब दाइहरूले पनि मलाई फोन गरिराख्नु भएको थियो, दिदीले पनि फोन गरिराख्नु भएको थियो। अनि जाऊ त्यसलाई सम्झाऊ, आएर मार्ला, माथि लगेर जाऊ सम्झाऊ त्यसलाई भन्नुभएको थियो। अनि मैले गएँ, बिच बाटोमा गएपछि ज्वाइँ भनेर फोन गरेँ। अनि के हो ज्वाइँ, अनि के गुवामाको सत्य कुरा हो भन्दाखेरि अँ सत्य कुरा हो, थाहा भए रहेछ। अनि बजार पनि 3 फेरा गएको रहेछ, अनि अर्काको कुरा किन त्यसरी उ गर्नुहुन्छ, विश्वास लगाउनुहुन्छ, तपाईँले के के प्रमाण छ र? प्रमाण त सबै थाहा छ नि, पहिलेदेखिबाट त छ। अनि त्यो भिडियो सबै तपाईँले के देख्नु भएको छ, अर्काको कुरा सुन्नुहुन्छ, त्यसरी किन विश्वास लिनुहुन्छ, आपसमा आएर किन यस्तो गर्नुहुन्छ भन्दाखेरि तपाईँ धेरै भतिजीको सेभ नराख्नुहोस् भनेर रिसाएर फोन काटेँ। अनि अलि घर नजिकै आउँदाखेरि दाइले फोन गर्नुभएको थियो, गइपुग्यौ बहिनी भनेर। नाइ छुइनँ दाइ, म जाँदैछु, अब आइपुगेँ, फोन राख्नुहोस् भने। अनि उसको जेठानीको घर देख्नु गएँ। अनि केही सुनिनँ, आवाज केही सुनिनँ। बिहान त्यसरी रोकी थिए भतिजी, बोल्ने अवस्था कि थिएन, केही सुनिनँ। अनि झेलीबाट हेर्दाखेरि खै भतिजी भने। अनि भतिजी अहिले फुपू भर्खर माथि गएछ भने। भर्खर माथि जाँदाखेरि अलि माथि गएको थिएँ, उसको देउरानी रोए। उसको देउरानी रुँदाखेरि मैले भने जी तिमीहरूले राम्रोसँग सेभ गरेर राख्नु पर्थ्यो, झट दुगुनु फुपू, झट जानु न, झट जानु न भने नि। अनि उकालोमा अब भारी बोकेको मान्छे कसरी जान्छ र एकैछिनमा। अनि मैले ऊ देउरानी रुई। अनि जाँदाखेरि उसलाई मृतक अवस्थामा भेटाएँ। भतिजी म आएँ फुपू, उठ हेर म आएँ, भतिजी हेर उठ भने मैले त्यसलाई बोलाएँ। छामे सारा शरीर फुपू हेर म आएँ, किन यस्तो गरिस् अनि भने। उसले बस्या थिए, यस्तै गरेको थिए, खुट्टा पसारेको थिए। अनि मैले त सिधै बस्या होले भन्ने माने हमसी जाँदाखेरि कोठामा उसको कोठा पुरै ढोका सोका केही लागेको थिएन। अब बस्या होले भन्ने माने बसेर अब उसको त्यस्तो भएर रहेछ है। अनि भतिजी भने यता यता छामे उठ, म फुपू आएँ, हेर म फुपू आएँ भने ऊ मरिसकेको रहेछ। अनि मैले बाहिर आएँ, दाइहरूलाई फोन गरेँ, दाइ भतिजी त मारिसके रहेछन्, अनि यस्तो भइरहेछ भने सबैलाई फोन गरेँ। अनि
तपाईँले मृत अवस्थामा भेटाएँ भन्नुभयो, त्यति बेला झुन्डिएको अवस्थामा भेटाउनु भयो कि कस्तो अवस्थामा हुनुहुन्थ्यो?
पहिला झुन्नेकै अवस्थामा, पहिला त अब मलाई त्यो झुन्डिया रहेछ भन्ने केही आएन अखेन, बसेकै होले भन्ने माने। भतिजी हेर म फुपू आएँ उठ भने। अनि पछि हेरेँ झुन्डिएकै अवस्था देखेँ, बसेको पुरा
मतलब घाँटीमा डोरी भए पनि शरीर चाहिँ भुइँमा थियो।
शरीर भैँमै थियो, खुट्टा पसारेकी थिए।
तपाईँले त्यहाँ तपाईँको ज्वाइँ नाता पर्नेलाई प्रश्न गर्न पाउनुभयो कि किन भयो, कसरी भयो भनेर कसैलाई प्रश्न गर्न पाउनुभयो त्यहाँ?
मैले प्रश्न गर्न सकिनँ, ऊ कि त्यो घटना भए धेरै पछि आएको थियो, मैले प्रश्न गर्न सकिनँ।
तपाईँ कति बजीतिर पुग्नु भएको थियो त्यहाँ?
लगभग 3 बजेतिर गइपुगेँ होला त्यहाँ, 3 त्यस्तै 3।
3 बजीतिर पुग्नु भएको।
अब मैले समय हेरिनँ, अब त्यस्तो देखेँ उसको आँगनको तलेर जाँदाखेरि उसको देउरानी रोकी छे, समय हेर्ने कसरी, के भयो कसो भयो भनेर मन डराइराख्यो, के गरी भतिजीले भनेर मन डराइराख्यो।
उसको जाँदाखेरि कोठामा जाँदा खै भतिजी भनेर अब भर्खर गएको भनेको थिएँ नि त उसको जेठानीले। अनि अलि माथि आए बेला उसको देउरानी रुई, किन रुई त भन्दाखेरि अनि त्यहाँ कोठामा जाँदाखेरि अब भतिजी हेर म आएँ अनि बोल बोल भने मैले उ गरेँ। अनि पछि यस्तै माथिबाट हेरेर डोरो झुन्डाएको रहेछ, ऊ बसेको थिए। अनि यो मैले शङ्का पाएँ कि अब यो म आफै मरेको होइन, मारेरै टँगाएको रहेछ भन्ने त्यस्तो सोचेँ।
कति समय अगाडि तपाईँसँग कुरा भएको थियो कि उहाँसँग अरे फोनमा कुरा भएको तपाईँसँग है?
हजुर, मसित कुरा भयो।
के भन्नुभएको थियो उहाँले फोनमा?
उहाँले फोनमा के भनेकी थियो भने चाहिँ फुपू मैले फोन गरेँ, दाइले मलाई फोन गर्नुभएको थियो, बहिनी जवाइँ यस्तो यस्तो गरेर आएछ, मलाई त्यहाँ समात त्यहाँ राख, बेइज्जत हुन्छ, चौकीमा जान नदे भनेर भन्नुभयो। मैले विमल बाबुलाई र उसलाई एकजना सोल्टीलाई भने, सोल्टी पनि उहाँ गइपुग्नुभयो। सोल्टी यस्तो यस्तो भान्जीलाई आरोप लगाएको छ अरे जवाइँले, माथि मथल्लो काउन्टरमा गएर बस्नुहोस्, जवाइँ साहबलाई रोक्नुहोस् र यहीँ छलफल गरौँला, साँझ जाम्ला भन्न मैले भने। भनिसकेपछि सोल्टीहरू माथि मथल्लो काउन्टरतिर आउनुभयो। आइसकेपछि मैले फेरि भाउजूलाई फोन गरेँ। भाउजूलाई फोन गरिसकेपछि भाउजू के हो कुरा, मैले यस्तो यस्तो सुन्दैछु भनेपछि म तपाईँकी छोरीलाई त डिभोर्स गर्ने हो, तपाईँकी छोरी त अन्तैसित बस्यो अरे, म यहाँ भन्न भन्नुभयो, जवाइँ साहब गइजानुभयो भनेर भाउजूले भन्नुभयो। फेरि मैले अब भतिजीलाई सोध्छु भनेर सोधेँ। भतिजीलाई सोधिसकेपछि भतिजीले के भन्यो भनेपछि फुपू त्यस्तो कुरा होइन, झुट्टो आरोप लगाएकै हो मलाई, यो म हुँदै होइन, मैले त्यसलाई दाइ भन्छु, उसले मलाई बहिनी भन्छ, म घरको भाइ जस्तै आफ्नो भाइ जस्तै सम्झन्छु, फुपू मलाई त्यस्तो सोध्दै नसोध्नुहोस् अनि भन्न भने। भतिजी ढुक्क हो, केही पनि चिन्ता नमान, हामी आउँछौँ, तर आरोप लाउन दे, यस्तो आरोप लाउँदैमा केही हुँदैन, चिन्ता नमान भतिजी भन्न भने। फुपू मैले नसोचेकै आरोप लगायो, मैले नचाहेकै कुरा यस्तो घटना घटायो, कसले भन्यो भनेपछि फलानु फलानु नाम गरेको मान्छेले भन्यो भनेपछि त्यसले प्रमाण देखाउँछ कि देखाउँदैन भनेर मलाई प्रमाण देखाउँछु भनेर भनेको छ फुपू, र मलाई यस्तो बिल बेइज्जत गरे, मलाई बेइज्जत तिनजनाले बेइज्जत गरे भन्न भने। तिनी मान्छे कहाँ छन् they phone भन्दाखेरि तिनी मान्छे मोटरसाइकलमा चढेर उहाँ गइए, तँसित बस्दिनँ म भनेर आइए फुपू भन्न भने। अरे 3 बजेको अवस्थामा मैले बहिनीलाई फोन गरेँ। बहिनीलाई फोन गर्दाखेरि बहिनी के के भयो भन्दाखेरि तिनजनाले झुन्डाएर मारेको जस्तो छ दिदी, र तिनीहरूलाई कारबाही गर्नै पर्छ र तिनीहरूलाई त्यहाँ हुल दिदी भनिसकेपछि म हतासाइसित आएँ। मैले गाडी बनाएँ, हतुसाइसित यहाँ आएँ। आइसकेपछि तिनजना आयौँ। आइसकेपछि भतिजी यसो गरी लडेको, दल्यानमा ऊ कोचेको, लरी मात्रै कोचेको, नबानेको, दल्यानमा त्यो बरेको त्यो हुँदैन, त्यो कोचेको मात्रै नबानेको, अनि पछाडि गाँठो यस्तो बनाएको अवस्थामा बहिनी हिलै जति भएकी थिए मेरी भतिजी। उसलाई सोधेँ, जेठानीलाई सोधेँ, मैले जेठानीलाई दिउँसो फोन गरेकी थिएँ। फोन गर्ने बेला फुपू बोल्नै सक्दिनन् भतिजी अनि भने केही अप्ठ्यारो नमान्ने, हतोत्साहित नभए बिहोस होले फ्यान्ट होले नछोडे अनि भन्दाखेरि हुन्छ फुपू भनेको भनिन् तिनीहरूले, बोल्नै सक्दिनँ भन्दाखेरि कसरी तिनीहरूले छोडे त्यो मलाई थाहा भएन। घटनास्थलमा त्यस्तो
डोरी तपाईँले बाँधिएको थिएन भन्नुभयो,
डोरी घाँटोमा बाँधेको थियो, माथि दल्यानमा बाँधेको थिएन, यस्तै कोचेको मात्रै थियो।
शरीरमा हिलो पनि लागेको थियो।
शरीर हातमा खुट्टामा हिलो लागेको थियो।
तपाईँले त प्रश्न गर्नुभयो होला नि त, हिलो के कसरी लाग्यो, बाँधिएको छैन कसरी भयो भन्नुभयो।
अब के कारण लाग्यो हिलो भन्ने बेला अब उछारी पछारिएर हिलो लाग्यो भने कसरी पछारी भनेर मैले ठाउँ पनि हेरेँ, त्यहाँ ठाउँमा हिलो सिलो केही पनि थिएन।
हाम्रो क्यामेरा अफ हुँदाखेरि तपाईँले दिउँसो फोन गरेर बेहोस अवस्थामा छ, अचेत अवस्थामा सुतिरहेको छ भन्ने कुरा गरेको थिएँ पनि भन्नुभएको थियो।
हजुर, बेहोस थिए र खै कानमा लगाइदेऊ उठ्छ कि उठ्दैन भन्दाखेरि मुना मुना उठ भन्दा भनी र फुपू उठ्दिनँ बेहोस थिएँ अहिले, म बिउतेपछि फोन गराइदिन्छु भनेकी थिएँ।
के के भयो त्यति बेला? तपाईँहरूलाई अब यो आत्महत्या होइन हत्या हो भन्ने कुरा चाहिँ के के कुराले गर्दाखेरि शङ्का मान्नुहुन्छ तपाईँले?
आत्महत्या कसरी हो भनेपछि तिनीहरूले बाध्य बनाए या बाँधेर राखे कि बाँधेर मारेका हुन् कि भोक्रो बुझेर मारेका हुन्। अब डोरी त मृतकले त माथि दल्यानमा कस्थ्यो होला, बान्थ्यो होला, अलि त्यसरी बस्दैन थियो होला, यसो लामो गरी बस्दैन थियो होला, छुतीपुती गर्थ्यो होला, उन्द्रा गुन्द्रो बिछ्याएको गुन्द्रो त चल्लिन्थ्यो होला, जस्तो बिछ्याएको थियो त्यस्तै थियो। त्यस्तो अवस्था देख्दाखेरि मारेको जस्तै लाग्यो हामीलाई।
पहिले उहाँहरूको श्रीमान श्रीमतीको सम्बन्ध कस्तो थियो?
अब सम्बन्ध त अब आउने माइतमा आउने, अब दसैँ र तिहारमा मात्रै भेट हुन्थ्यो। अब सँगै जवाइँ साहब आएको हुन्थ्यो, अब सँगै बस्थ्यो हामीसित, अब खान्थ्यो जान्थ्यो, अब सम्बन्ध राम्रै थियो।
अब फोनमा के हुन्थ्यो अब त्यति थाहा भएन।
कहिले कसो फोनमा अब कुरा गर्दाखेरि पनि अब हामीले फोन गर्दाखेरि पनि अलि बढी शङ्का लाग्ने, बढी केयर गर्ने, अनि त्यस्तो गर्न त गर्थे। अब खासै अब 2 दिन माया देखाए पनि 4 दिन रिसै देखाउँथे ज्वाइँले भतिजीसँग।
एकछिन गाडी रोकाऊ।
अब 4 दिन माया देखाए पनि 8 दिन रिसै देखाउँथे। अलिकता काममा कहीँ फोन उठेन, म चार्जमा फोन भयो भनेपछि त कहाँ थिइस् कता थिइस् भनेर रिसाइहाल्ने। त्यसलाई त्योसँग 2-4 दिन सम्पर्कमै नआउने। जति भतिजीले फकाउले माया गर्ले, मैले यस्तो काममा लागेको थिएँ, म यस्तो थियो, यस्तो फलानाको फोन आएको थियो, फुपूले फोन गर्नुभएको थियो भने पनि सुन्दै नसुन्ने के रिसाइहाल्ने।
र तपाईँहरूले यो आत्महत्या होइन हत्या नै हो भन्नुहुन्छ।
हजुर, आत्महत्या त अब तिनीहरूले अब हत्या अब हामीले डोरी नदेखेको भएपछि त अब आत्महत्या गरेकै जस्तो मान्थ्यौँ।
कस्तो हत्या गरेको त त्यो छँदैन त्यस्तो, अब बसेको अवस्था छ
अब डोरी दल्यानमा कोद्दाखेरि को नकोचेर नकस्केर त अब हत्या त आफै त मृत्यु हुनै नहोला, हुन्छ र?
त्यो घटनास्थलको फोटो मैले हेरिसकेको छैन, अझै त्यो फोटो मलाई उपलब्ध भएको छैन।
हजुर, त्यो डोरी यस्तो मान्छे ऊ डोरी पर छ, मान्छे वर छ, ए देख्नु होला डोरी ऊ तिरमाया तिरमाया छ, मान्छे यस्तो छ, अनि हात यस्तो गरी फिजिएको छ।
मैले
अब त्यसले त परान जाने बेला निश्चय त सजिलैसित गएन होला, अब छुतीपुती गर्थ्यो होला। अब छुतीपुती गरेको त त्यहाँ अवस्थै छैन। त्यो
होइन कि त्यो जेठानीले त भर्खर गएछ, भतिजी खै भन्दाखेरि भर्खर गएछ भन्दाखेरि त अब डोरो खोजन्जेल त्यो दलेनमा लाउन्जेल म भेटान्न, भर्खर गएको भतिजीलाई म भेटाउनु पर्ने नि। अनि त्यो अघि मारेर टँगाएको त्यो होइन त त्यो लास। अनि मैले छामेँ, जताकतै छामेँ, भतिजी म आएँ बोल भने, अब भर्खर गएको छे भन्नको कारणले के अनि ऊ त रहेन रहेछ, मरिसिद्धिया रहेछ। अनि त्यसलाई मारेरै टँगाएको। अनि मारेर नमरेको भएपछि अलि यतिसम्म त हुन्थ्यो नि, आफूले मरेको भएपछि। त्यो थपक्क बसेछ, थपक्क जमिन छोएछ, खुट्टा पसारेछ।
जमिन छोया
अनि अब त्यसरी भतिजी उठ भने मैले समाएँ, ऊ त चिसी भएकी थिए।
जो केटाले तपाईँको ज्वाइँ अथवा मृतकको श्रीमानलाई कुरा लगाइदिए त्यो केटाको बारेमा अथवा त्यो व्यक्तिको बारेमा गाउँमा राम्रो रेकर्ड चाहिँ रहेन रहेछ। हामीले भर्खर पनि बुझ्यौँ, केही समय अगाडि आफ्नै बुहारीलाई पनि गलत मेसेज पठाएको, गलत कुरा गरेको भन्ने कुरा उहाँकै बुहारीले हामीलाई भिडियो मार्फत भन्नुभएको छ। सुनाएको कुरा होइन, हामीसँग प्रमाण पनि छ त्यसको। तर तपाईँको ज्वाइँ र त्यो जसले आरोप लगाउँछ उहाँहरूको सम्बन्ध पनि ठिक थिएन अरे भन्ने पनि सुनियो पहिला।
पहिला थिएन भन्न सुनेको हामीले पनि, अब देखेको त होइन, हामीले पनि पहिला सम्बन्ध थिएन, तिनीहरू बोल्दैन थिए, बाटो काटाकाट गरेर हिँड्थे भन्ने कुरा सुनेको थियौँ। अब जब सम्बन्ध भयो उसले पनि सोचेको थियो होला अब व्यापार गरेको छ अनि अब यसलाई आरोप लगाऊँ, यसलाई फसाऊँ भनेर नराम्रो दृष्टिकोणले हेर्न सकेका हुन्छ, त्यसले पनि हेरे हुनु, अब झुटो आरोप लगायो। अब एक्कासी आएर त्यस्तो कुरा नसुनेर माइती पक्षलाई बोलाइदिएर दुई चारजना आफन्तलाई बोलाएर छलफल गराएर सायद केही न केही कुरा राख्न सक्थ्यो होला ज्वाइँले पनि। एक्कासी आएर त्यस्तो घरको घरै 12 बजे आएर घर अब त्यसरी देख्नु भयो होला, घरको ऊ छैन जेठ त्यो ढोकाको। अनि पसलमा पनि अब हम्की धम्की दिएर आगो लगाए रहेछ। पछि थाहा भयो हामीले पनि आगो लगायो रहेछ, अहिले त लगाउन खोज्यो रहेछ भनेर थाहा भयो पछि त्यहीँ गइसकेपछि। अब त्यति कुरा गर्थ्यो होला भतिजीले, अब उसलाई आउन साथीकै त्यति पीडा दियो रहेछ है, त्यति आवेशमा आएर त्यति पीडा दियो रहेछ, हामीसँग कुरा गर्न नसक्ने अवस्था भइसकेको रहेछ। भतिजी रोएर कसरी भनोस्, एक्कासी त्यहीँ गएर सुनेको हामीले पनि।
यो आरोप लगाउनुको कारण चाहिँ के होला, तपाईँले के बुझ्नु भएको छ?
आरोप लगाउनको कारण अब राम्रो मान्छेलाई कसरी तल बनाऊँ र यो घरमा कसरी यसलाई यहाँबाट भगाऊँ भन्ने कारण त्यही बुझिन्छ।
तपाईँले कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ? तपाईँ पीडित पनि हुनुहुन्छ, निकै आफ्नो मान्छे गुमाउनु भएको छ,
कस्तो कारबाहीको भनेपछि त्यसलाई जन्म जन्म कैद होस् र त्यसले कहिल्यै पनि त्यो कैदबाट मुक्त नपाओस् भन्ने कारबाही पाओस् भन्नको लागि हामी आग्रह गर्छौँ।
के भन्नुहुन्छ कुराकानीको अन्त्यमा चाहिँ?
कडाभन्दा कडा त्यसले कारबाही पाउनै पर्छ। त्यस्तोले मेरो भतिजीलाई मात्रै होइन, भोलि त्यस्तोलाई छोरी कारबाही नभयो भनेपछि नि त्यसले सजाय नपाएपछि त्यसले अझै अरू महिलालाई पनि त्यस्तै घरबार छुटाउँछ कुरा लाउनेले।
गाउँमा बिथोल।
अनि त्यो कुरा सुन्नेले पनि जति कति बिहे गरे पनि त्यस्तै गराउँछ त्यसले। त्यस्ता व्यक्तिले कडाभन्दा कडा कारबाही नै पाउनुपर्छ भन्ने मान्छु।
हस् हुन्छ, यो दुःखद घडीमा पनि आफूले थाहा पाएसम्म जानकारी राखिदिनु भयो, केही कुरा सुनाइदिनु भयो, तपाईँ दुवैजनालाई धन्यवाद।
धन्यवाद।
धन्यवाद।